उहाँ आफै न्यायाधीश आफै वकिल भएको चाहिँ कसरी देख्नुभयो त?
अब भन्ने छैन नि होइन। यहाँ प्राइम मिनिस्टरले त कसैले चिन्दैन, कति चाहिँ गाउँघरका चाहिँ जो चाहिँ आज होइन, जो सञ्चार माध्यमबाट वञ्चित छन्, जो शिक्षाबाट वञ्चित छन्, त्यसले त आज प्रधानमन्त्रीले चिन्दैन भने सन्तोष को हो?
त्यहाँ चाहिँ मूलवासी नारीमाथि चाहिँ सन्तोष देउजाले हप्काइ धप्काइ गरेको देखियो, त्यही भएको कारणले मात्रै हो कि तपाईँहरूले
गल्ती पनि कस्तो कन्डिसनमा गल्ती गरे भन्ने कुरा हो क्या होइन। एउटा सामान्य अब गाउँठाउँका अशिक्षित व्यक्तिले त्यो व्यवहार देखाएको भने नि त्यो स्वाभाविक हुन्थ्यो क्या होइन। तर त्यो त जानी जानी गुन्डा शैलीमा चाहिँ होइन, डन शैलीमा चाहिँ त्यो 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 किसिमको व्यवहार
डन शैली, डनी शैली थियो र।
अनि डन शैली त भन्नु है, मलाई मलाई चिनिस्, मलाई चिन्यौ तिमीले, के हो त त्यो?
कसरी देख्नुभयो तपाईँले? सामान्य हो।
अब तपाईँ होला तपाईँको तपाईँको
सम्झिँदाखेरि सामान्य नै हो। आदरणीय दर्शकवृन्द, यतिखेर सन्तोष देउजाले जुन नारीमाथि नारी हिंसा गरेको छ, यो विषय चाहिँ सामाजिक सञ्जालमा अत्यन्तै रूपमा भाइरल भइरहेको छ। वास्तवमा यो नारी हिंसा हो कि होइन त? यस विषयमा हामी प्रष्ट हुनका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय सदस्य आर्यन मङ्गोल हुनुहुन्छ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई।
जुन विषयवस्तु मैले उठाइहालेँ, सन्तोष देउजाले एउटा नारीलाई हप्काइ धप्काइ गरेको छ र उहाँको टिमले उहाँमाथि चाहिँ हातपात समेत गरेको भिडियोहरू आएको छ।
हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिला कुरो प्रेस काउन्सिलिङको जुन अब होइन अब त्यो नीति के छ र तपाईँको सञ्चार माध्यमको अब जति पनि सञ्चार अथवा चाहिँ प्रेसको नीति नियम के छ त्यो कुराभित्र जानुपर्छ, सरकारको सरकारी तहबाट जाने हो भने। र अब सामाजिक सञ्जालमा जुन किसिमको उनीहरूले जुन कार्य गरेका छ नि, यो त अब लाजमर्दो कुरा हो नि होइन र।
कसरी भनिदिनु न?
भर्खरै जन्म के भन्छ सुत्केरी महिलाले चाहिँ या होइन हप्काइ धप्काइ गर्ने अब हुन्छ नि। अब वास्तविक एउटा चाहिँ अब घराइसी कुरा जस्तै भएको, म घराइसी कुरातिर गएँ होइन। अहिलेको 21औँ शताब्दीमा एउटा घरको श्रीमतीले त तिमी भन्यो भने हामीलाई त भन्ने समयमा होइन, कसैको चाहिँ अब श्रीमती कसैको छोरीचेलीमाथि त्यसरी गएर हप्काइ धप्काइ गर्नु भनेको यो चाहिँ सरासर गुन्डा प्रवृत्ति हो होइन। यो मानवीय प्रवृत्ति होइन, यो चाहिँ दानवीय प्रवृत्ति हो, गुन्डा प्रवृत्ति हो। त्यो कारणले गर्दाखेरि आज जुन किसिमको सन्तोष देउजा एउटा सञ्चारकर्मी भएर जुन किसिमको आफ्नो चाहिँ सञ्चारकर्मीको हक अधिकार एउटा चाहिँ मान मर्यादालाई चाहिँ उनले चाहिँ जुन किसिमले एकदमै त्यो भनौँ न निजापन देखाएको छ अथवा सञ्चार माध्यमको जुन किसिमको एउटा चाहिँ प्रेसको होइन धज्जी उडाएको छ क्या, त्यो भएको कारणले गर्दाखेरि प्रेस काउन्सिलिङ यसलाई चाहिँ छानबिन गर्नुपर्छ, यस सम्बन्धी ध्यान दिनुपर्छ र यस सम्बन्धी सरकारको कानुनी नीति नियम के छ, अहिले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ अब हप्का धप्का गर्न मिल्दैन, मुख छाड्न मिल्दैन, गाली गलौज गर्न मिल्दैन भन्ने कानुन छ होइन। त्यो कानुन अनुसार कारवाही हुनुपर्छ, त्यो चाहिँ मेरो भनाइ त्यो नै हो।
तर यहाँ के छ भन्दाखेरि तपाईँले चाहिँ जुन सन्तोष देउजाको गल्ती छ भनेर देखाउनु, गल्ती देखाउनु भयो नि त, तर सन्तोष देउजाले धेरै त्यस्ता नारीहरूको उद्धार पनि गरेको छ र त्यहाँ एउटा नारी पनि थिइन् होइन, जसको उद्धार गर्नको लागि उनी त्यहाँ पुगेका
नै। यस्तो नि, यो देशमा कस्तो भइदियो भन्दा नि, जहिले पनि अभियन्ता चाहिँ यहाँ चाहिँ कानुन बनाउने विज्ञ अथवा कानुन हातमा लिएर काम गर्ने प्रविधि हो क्या, त्यो त होइन नि होइन। उनले त यति केसम्म गर्नु सक्छ भने चाहिँ सञ्चारकर्मीले केसम्म गर्नु सक्छ भने नि, कुनै पनि घटना भएका जस्ताको तस्तै उनले बाहिर समाजमा लाने काम सञ्चारकर्मीको हो होइन। आफै नै न्यायाधीश, आफै वकिल, आफै नै तपाईँको न्यायालय भएर त अब मान्छेले त्यो किसिमको व्यवहार त गर्नु मिल्दैन नि होइन। त्यो त कानुनले छोड दिँदैन नि होइन। त्यो भएको कारणले गर्दाखेरि
उहाँ आफै न्यायाधीश आफै वकिल भएको चाहिँ कसरी देख्नुभयो त?
अब सुन्नु न, अब गयो त्यहाँ हप्कै धप्कै ए यो मलाई चिनिस्, मलाई होइन, मलाई चिन्यो, मलाई देख्यो, मलाई चिन्यो भन्ने खालका त्यो प्रविधि होइन। अनि बाहिर निस्किने घसार्ने त्यो त
सन्तोष देउजालाई नचिनेको नदेखेको पनि हुनसक्छ नि।
ए बाबा, अब त्यही त हो त, सन्तोष देउजा को भनौँ न होइन, सबैले आर्यनले चिन्नुपर्छ भन्ने छ, सबैले चाहिँ नरेनले के भन्छ यो चाहिँ तपाईँहरूको सम्पूर्ण मिडियाले चिन्नुपर्छ भन्ने छैन नि होइन। यहाँ प्राइम मिनिस्टरले त कसैले चिन्दैन, कति चाहिँ गाउँघरका चाहिँ जो चाहिँ आज होइन, जो सञ्चार माध्यमबाट वञ्चित छन्, जो शिक्षाबाट वञ्चित छन्, त्यसले त आज प्रधानमन्त्रीले चिन्दैन भने सन्तोष को हो?
र अर्को कुरो के भन्छु भने नि, अहिलेसम्मको जति पनि सामाजिक अभियान त बनाउँदा नि यो देशमा साँच्ने किसिमको नाटकीय रूप प्रदर्शन गरेर कमाउने बाटो मात्रै सिर्जना गरेका यिनीहरूले, यो त लाजमर्दो कुरा हो। आज साँच्चै नै यो देशमा जो असली सामाजिक अभियन्ता, जो समाजमा चिन्तनशील, जसले समाजमा परिवर्तन चाहन्छ, ती व्यक्तिहरूलाई त आज म को हुँ भनेर उनको परिचय दिनै नै लाजमर्दो भइसकेको छ क्या। जस्तै आज पत्रकारितामा चाहिँ इन्भल्भ हुनुभएका होइन, पत्रकारिता गरिरहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि सन्तोष देउजा जस्तोको टिमले गर्दाखेरि आज लाजमर्दो भएको छ। म पत्रकार भने लाज हुन्छ नि, होइन र? होइन, सन्तोष देउजाको मात्रै एउटा उदाहरण हुन्, त्यस्ता उदाहरण धेरै छ नि। अब
तर के यहाँ तपाईँहरूले विशेष गरेर मूलवासीहरूको आवाजहरूलाई बुलन्द गर्नुहुन्छ, मूलवासीहरूको होइन उद्धार चाहनुहुन्छ, त्यहाँ चाहिँ मूलवासी नारीमाथि चाहिँ सन्तोष देउजाले हप्काइ धप्काइ गरेको देखियो, त्यही भएको कारणले मात्रै हो कि तपाईँहरूले आवाज उठाएको?
तपाईँ अलिकति तपाईँले प्रश्न उल्टो गर्नुभयो, यसमा म तपाईँलाई सरी भन्न चाहन्छु होइन। हामीले यो देशका मूलवासी मङ्गोललाई मात्रै उठाउने, उनीहरूकोमा चाहिँ भविष्य निर्माण गर्नुपर्छ भने त बाहुनभन्दा हामी के फरक भयो?
बाहुनलाई त तपाईँहरू खेद्न चाहनुहुन्छ नि।
बाहुनवादी विचार बोकेर राज्य सत्ता चलाउने भन्दा हामी के फरक भयो त? हामी त के भन्यौँ भने सिङ्गो 3 करोड नेपाली जनताको उज्जवल भविष्यको निम्ति वर्तमानमा कार्य गर्नुपर्छ र भविष्यमा आउने नयाँ जेनेरेसनको चाहिँ उज्जवल भविष्य निर्माण गर्नुपर्छ भनेर हामी लागि परेका छौँ नि, होइन? हामी त यो बाहुन छेत्री छुटाउनुपर्छ, यिनलाई काट्नु मार्नुपर्छ, यिनलाई चाहिँ लखेट्नुपर्छ, यिनको निम्ति बोल्नै हुन्न होइन, यिनको अधिकारमा चाहिँ जहिले पनि यिनलाई अधिकार दिनु हुन्न, यिनलाई वञ्चित गर्नुपर्छ भन्ने हाम्रो मनसाय त होइन नि।
भनेपछि मूलवासी नारी भएको कारणले गर्दा तपाईँहरू मिडियामा आउनुभयो।
त्यो तपाईँले सुरुमै भन्नुभयो, मैले भने होइन, हामी मूलवासी नारी भएको कारणले गर्दाखेरि होइन। एउटा एक नम्बरमा ऊ चाहिँ जुन किसिमको उसको अवस्था क्या, परिस्थिति होला, त्यहाँनिर चाहिँ देश दोस्रो अरू पहिलो नारी अब हुनुहुन्छ होइन, जो श्रीमानको पहिलो जेठी श्रीमती होला होइन, उनको पनि त्यहाँनिर त अब महिला अधिकार त हनन भएको छ, हामी मान्छौँ। तर उनले त गएर तपाईँको चाहिँ त्यो हप्कै धप्कै गर्नु कसैले पनि मिल्दैन क्या। सुन्नु नि, अपराधीलाई पक्रेर पुलिसले कुट्न मिल्दैन भने होइन, मान्छेले मान्छे कसरी के भन्छ, एउटा चाहिँ सर्वसाधारणले सर्वसाधारण कसरी कुट्न मिल्छ? कानुनी कटघरामा गएर कारवाही गर्ने हो नि। त्यही भएर तपाईँको अलिक प्रश्नतिर म जान चाहेँ, हामीले मूलवासी नारी भएको कारणले गर्दा बोलेको छ होइन है, फेरि तपाईँ स्पष्ट हुनुहोस्, ऊ नेपाली नागरिक भएको कारणले गर्दाखेरि र ऊ नारी भएको कारणले गर्दाखेरि हामीले बोले, यो कुरा तपाईँले स्पष्ट बुझ्नुपर्छ। यो सम्पूर्ण संसारमा सरी सञ्चारकर्मी मित्रहरूले यो कुरा बुझ्नुपर्छ।
सन्तोष देउजाले राम्रा काम गरेको त धेरै छ, तपाईँले पनि देखिराख्नु भएको छ। आज आएर केही कुराहरूमा उहाँको सबै मान्छेको गल्ती हुन्छ, केही कुरामा गल्ती भएकै कारणले गर्दा उहाँलाई अब कारवाही हुनुपर्छ भन्ने हो र?
गल्ती पनि कस्तो कन्डिसनमा गल्ती गरे भन्ने कुरा हो क्या, होइन? एउटा सामान्य अब गाउँठाउँका अशिक्षित व्यक्तिले त्यो व्यवहार देखाएको भने नि त्यो स्वाभाविक हुन्थ्यो क्या, होइन? तर त्यो त जानी जानी गुन्डा शैलीमा चाहिँ होइन, डन शैलीमा चाहिँ त्यो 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 किसिमको व्यवहार
डन शैली, डनी शैली थियो र?
अनि डन शैली त भन्नु है, मलाई मलाई चिनिस्, मलाई चिन्यौ तिमीले, के हो त त्यो?
कसरी देख्नुभयो तपाईँले? सामान्य हो।
अब तपाईँ होला, तपाईँको तपाईँको लागि सामान्य लाग्न सक्छ होइन, तर यो समाजमा तिमी भन्ने शब्द साथी साथी बिचमा त प्रयोग गरिन, श्रीमान श्रीमती बिचमा प्रयोग गरिन भने अर्काको छोरी चेली अर्काको श्रीमतीले प्रयोग गर्ने मिल्छ, मिल्दैन नि, होइन?
सम्झिँदाखेरि सामान्य नै हो,
जो कोही होस्
तिमी भन्नु पाइएन भनेपछि
तिमीसँग सवाल भएन क्या। एउटा तपाईँले त्यहाँनिर त्यो शब्द कोट गर्नुभयो, तिमीसँग सवाल भएन होइन? अब तपाईँ र तपाईँ भन्नु
त्यहाँ मुला भन्ने शब्द पनि प्रयोग भएको छ कि,
त्यही त, त्यो विविध शब्दहरू प्रयोग भएको छ, त्यो चाहिँ असभ्य शब्दहरू नबोला होइन। र तपाईँलाई म भन्छु तपाईँ हजुर तपाईँ र यो शब्द तपाईँ वर्ड्समा पनि फरक पर्छ नि, होइन उच्चारणमा फरक पर्छ नि।
उच्चारणमा होइन,
सो त्यसै कारणले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि सन्तोष देउजा मात्र नभएर जति पनि अहिले हामीले यो भने अघि नै मैले लाज लाग्दो कुरा त के छ भन्दाखेरि कोही सामाजिक अभियन्ता भन्ने विदेशबाट डलर भित्राउने अनि विदेशीको पैसामा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ रात रासन बाटे जस्तो गर्ने अनि आफ्नो नाम कमाउने, छ्याप क्षेत्र पत्रिकामा आउने होइन, अनि धम्काउँदै हिँड्ने, ए मलाई चिनिस् म को हो, यो प्रविधि, यो गुन्डा शैली, यो चाहिँ के हो भन्दाखेरि यो अराजक मचाउने अथवा चाहिँ केही आफ्नो चाहिँ स्वार्थका लागि, आफ्नो स्वार्थ परिपूर्तिको लागि कुनै पनि काम गर्न बाँकी नराख्ने यस्ता चाहिँ होइन अराजक तत्त्वहरू बोकेर विचार बोकेका व्यक्तिहरूले गर्दाखेरि यो समाजमा घटना घटिरहन्छन्। अब कोही सामाजिक अभियन्ताको नाउँमा, कोही पत्रकारिताको नाउँमा विविध छ नि होइन यहाँ त होइन, कोही राजनीतिको नाउँमा पनि छैन त।
त्यहाँ जुन सन्तोष देउजाको ठाउँमा कुनै मूलवासी पत्रकारहरू भएको भए सायद तपाईँहरूले यो आवाज उठाउनु हुन्थेन।
हजुर सुन्नु न, हामीले कसलाई गाली गरेका छैनौँ, हामीले भनिरहेका छौँ त, अहिले भने त बार बार हामीले भनिरहेका छौँ त, हामी यो देश लुट्ने र जनता र समाजको निम्ति चाहिँ होइन, अधिकारको निम्ति र अथवा जनताले जुन नेपाली जनताले पेल्ने खाएका त्यस्तो चाहिँ होइन, तानाशाही विचार देखाउने हामी जसले पनि गाली गरेका छौँ।
हो हो
जस्तै हामी तपाईँलाई इक्जाम्पल दिन चाहन्छौँ, हाम्रै पनि मूलवासी मङ्गोल जो आज सांसद मन्त्री छन् होइन, उनीहरूको विरुद्ध हामी बोलाएको छैनौँ होइन, तिमीहरू भएर के गरेको त होइन, हामीले गाली गराएको छौँ।
हो
अहिले हामीले मात्र होइन, सिङ्गो नेपाली जनताले गाली गराएको छैन, गराएको छ नि त।
हो हो
राईले राईले गाली गराएको छ, ओ बाहुनको झोले भनेको छैन, त्यो छ नि त। त्यो मैले चाहिँ फेरि मेरो विचार कुरा गरेँ भने यो समाजको अहिले चाहिँ समाजमा घटिरहेको छ घटना कुरा गरेँ तपाईँलाई होइन, बाहुनको झोला बोकिया छ, त्यो पार्टीको झोला बोकिया छ, यो व्यक्तिको झोला बोकिया छ होइन, पत्रकारको नाम पत्रकारको काम गरेको छ
हो। होइन, यहाँ नाक हेरेर पनि बोलिन्छ कि के हो मङ्गलले भन्छ क्या।
होइन। होइन, त्यो त बुझ्नेको बुझाइमा फरक हो होइन, बुझ्ने मान्छे
हो हो, नाकको साइज हेरेर बोल्छ मङ्गलहरूले प्रायः जसो भन्छ कि।
नानी त्यो त्यो बुझ्ने मान्छेको बुझाइ गलत हो।
हो
अब त्यो जसलाई चाहिँ सत्य कुरा पच्दैन ती व्यक्तिहरूले भन्ने नै त्यही हो।
हो। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा सन्तोष देउजालाई कस्तो खालको कानुनी दायरामा ल्याउन सकिन्छ तपाईँको विचारमा?
अब यस्तै खालको यस्तै कानुन भन्ने कुरा त भएन होइन। नेपालको संविधानमा संविधानले निर्माण गरेका अथवा नेपालको ऐन कानुनभित्र जे छ त्यो अनुसार कारवाही हुनुपर्छ। यदि कारवाही भएन, अघि मैले भने भएन भने पनि उनले अब जुन प्रेस काउन्सिलिङ होला होइन, प्रेसको आफ्नो चाहिँ नीति नियमहरू छ त्यो अनुसारले उनले कारवाही गर्नुपर्छ। र आइन्दादेखि यस्ता किसिमका समाजमा अलिकति नाम कमाए भन्दैमा, अलिकति दाम कमाए भन्दैमा समाजका नाङ्गा भुतुङ्गा होइन, जो चाहिँ गरिब गुरुबाहरूले चाहिँ अब जानी नजानी मान्छेको त गल्ती हुन्छ, तपाईँले भनिहाल्नुभयो होइन।
हो
अब सन्तोष देउता त्यहाँ नजानी नजानी गल्ती गरेको भने त ती नारीको पनि त आफ्नै कथा व्यथाहरू होला नि होइन र, उनले पनि त जानी नजानी चाहिँ अब अर्को श्रीमानमाथि गयो होला, आफ्नो उसको पनि त्यहाँ त परिस्थिति त होला नि त होइन।
हो हो हो
सन्तोष देउजा र ती नारीको जुन एउटा शिक्षाको तुलना गर्नु त मिल्दैन भने मिल्छ त होइन।
हो।
कहाँको चाहिँ बिचरा एउटा गाउँले केटी होइन, जहाँ शिक्षाबाट वञ्चित छ, जहाँ सञ्चारबाट वञ्चित छ होइन, सूचनाबाट हर कुराबाट वञ्चित छ, ती व्यक्ति र जो चाहिँ आज म चाहिँ पत्रकारिताको चाहिँ होइन एकदम किङ नै हुँ भन्दै समाजको बादशाह सम्झिने ती व्यक्ति त डिफ्रेन्स छ छैन।
बादशाह सम्झिने हो।
त्यो भएको कारणले गर्दाखेरि अब नेपालको कानुनले कति कारवाही गर्नुपर्ने कारवाही गर्नुपर्छ र आइन्दादेखि यस्ता किसिमका कार्यहरू कुनै पनि सञ्चार माध्यम अथवा चाहिँ पत्रकारिता मित्रहरूले पनि यो नगरिदिनु म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद तपाईँहरूलाई।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, सम्पूर्ण टिमलाई हस्, धन्यवाद तपाईँहरूलाई।
सक्यो है सर, छिटो पो सके।
तपाईँ हतार नगर्नु, उहाँको कुरा पुरै सक्न दिनुपर्छ क्या हामीले।
उहाँको कुरा निक्लेन नि त, काट्छ र मार्छ भन्नुभयो नि।
लास्टको त तपाईँको एक दुई ठाउँमा चाहिँ होइन, जहिले के आउँछ भन्दा।
तर त्यसको अस्ति पनि मैले भनेको थिएँ होइन, जातीय विभेद नभएको यिनीहरूले भन्नु चाहिँ मिल्दैन, भएकै हो।
छैन त। हो
तर भयो कसरी भन्ने कुरा बुझ्नुपर्छ क्या यहाँ होइन।
हो, कसरी भयो त?
यहाँ चाहिँ यो समाजमा चाहिँ कसो छ भन्दाखेरि बाहिरी रूपमा चाहिँ खोलहरू देख्ने, भित्री गुदी नभेट्ने क्या कहिले पनि होइन, गुदी त्यो भेट्ने कोही नजाने होइन, कोही त्यो गुदी खोज्नै नजाने।
यसको गुदी आज कोट्याउन त।
अब तपाईँहरूले हिजो अस्तिदेखि अब सामाजिक सञ्जालमा व्यापक प्रश्न के उठाएको छ भने नेवारले कामीलाई विभेद गर्ने, गाली खानुपर्ने बाहुनले होइन।
बाहुनले। हो
यसो हेर्दाखेरि त यो कता न कता फेरि तपाईँको अलिकति मिलेको क्या, मिलेको हो कि जस्तो त्यो सुन्नमा चाहिँ मजा लाग्छ क्या, तर त्यो वास्तविक चाहिँ होइन।
हो हो हो
जे समाजमा जस्तो तरिकाले यो समाजमा छुवाछुतको होइन सुरुवात भयो नि, त्यो सुरुवातीको चाहिँ तपाईँको बिउ अथवा सुरुवातीको मूल जर भनेको चाहिँ ब्राह्मणवाद हो, उनीहरूबाट सुरु आएको।
हो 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 हो
त्यो भएको कारणले गर्दाखेरि बाहुनले गाली गरे हो।
हो
तर अब तपाईँले हामीले के बुझ्नुपर्छ भन्दाखेरि अघि तपाईँले भन्नुभयो मूलवासीले अथवा यो समाजले कोट गर्ने शब्द, उच्चारण गर्ने शब्द आदिवासी जनजातिले अथवा दलितलाई हेप्यो होइन। अहिले संविधान सम्मत कुरा गरौँ, नेपालका जनजाति र आदिवासीको सूचीकृत जातिले दलित जातिलाई छुवाछुत गर्यो, हेपेको देखियो होइन, त्यो बाहिरी रूपमा देखियो क्या।
हो हेपेको देखियो। हो
तर यसको वास्तविक कारण भनेको तपाईँको प्रश्नमा आए मूलवासीले मूलवासीलाई विभेद गर्यो।
हो हो
अब यो सुरुवात कसरी भयो, यसको कारण के हो, कारण खोज्नुपर्छ।
हो
नेपालमा 1910 को मुल्की ऐनले के गर्यो भन्दाखेरि कसैले मासिने जात बनाइयो, कसैले बेचिने जात बनाइयो।
हो
जो आज राई लिम्बू अब मगर गुरुङ होइन सबै बेचिए, जो आज दोहोरो नागरिकता देऊ न भनेर चाहिँ त्यो बेचिएका व्यक्तिहरूको बेचिए बापत त्यो सरकारले दिएका डोनेसनहरू हसुर्दै यहाँ पेट ठुला ठुला बनाएर चाहिँ कालो गाडी के भन्छ कालो गाडीमा झन्डा हलाउँदै कुट्नेहरूले नागरिकता वञ्चित गराइदिए। त्यो चाहिँ बेचिने जो मतवाली, बेचिने मतवाली बनाएका अथवा बेचिने जो चाहिँ अब हाम्रो समुदायहरू बनाएका ती राजा युता युरोपतिर आज जति पनि विदेशतिर खेपिरहेका छन्। र अर्को नम्बरमा यहाँ मासिने मतवाली र नमासिने मतवाली बिचको चाहिँ एउटा चाहिँ त्यो खाल्टो छ कि त्यो दूरी छ, त्यो दूरीभित्र चाहिँ आज हामी अल्मलिरहेका छौँ। जस्तै रूपा सुनुवार र सरस्वती प्रधानको केस यो सेम भयो। अब कसरी सेम भयो भन्दाखेरि हिजो 1910 को मुलुकी ऐन जब यहाँ जारी भयो त्यस पछाडि जसले मुलुकी ऐन तपाईँले अहिले म वर्तमानको भन्छु, जसले संविधान मान्दैन, जसले कानुन मान्दैन उसलाई के हुन्छ अहिले? कारवाही हुन्छ नि, यो त मान्नुहुन्छ होइन?
एकदम।
यहाँ छैटौँ मान्छे मारिदियो के हो, त्यसलाई कारवाही भयो। अथवा यहाँ कसैले समाजमा चाहिँ अपशब्द बोल्दा यहाँ चाहिँ रोडमा चाहिँ खुकुरी हाल्दै हतियार हात हतियार पड्कायो, त्यसलाई सार्वजनिक केस लाग्यो। यो नेपालको अहिले वर्तमानको संविधानले उनलाई कारवाही गर्छ ऐन कानुन अनुसार। त्यस्तै 1910 को मुलुकी ऐनले जसले यो जातीय प्रथा अनुसार निर्माण चाहिँ हिन्दू संस्कार अनुसार यो राज्यको चाहिँ 1910 को मुलुकी ऐन बन्यो, त्यो मुलुकी ऐनलाई जसले मान्दैन उनलाई कारवाही गरिन्थ्यो। अब तपाईँ यो कारवाही कसरी हुन्थ्यो भन्दाखेरि अब हेर्नुहोस् है, त्यति बेला कारवाही गर्ने भने के थियो भन्दाखेरि जेल थिएन, जेल निर्माण थिएन त्यति बेला। अहिले त तपाईँले मैले भने वर्तमानमा तपाईँले चाहिँ कारवाही गर्नुपर्ने के हुन्छ, तपाईँले लगेर जेलमा को छ, त्यति बेला जेल थिएन। अनि जेल नभए चाहिँ त्यो मासिने मतवाली, बेचिने मतवाली विभिन्न बनाएर चाहिँ जातीय व्यवस्था लागू गरियो। अनि जसले चाहिँ अब जातीय व्यवस्था कसरी सुरु भयो भने चाहिँ यहाँ दमाईलाई सार्कीले हेप्ने, अब सार्कीले कामीले हेप्ने, अब कामीलाई राई लिम्बू तामाङ मगर अब इत्यादिले चाहिँ श्रेष्ठ नेवारले हेप्ने।
भनेपछि अब जातीय द्वन्द्व हुनु थालेको देशमा
सुन्नुहोस्, त्यस्तो अहिले त्यस दोस्रो पक्षमा जाउँला, यसको रियाक्सन के होला भन्ने कुरा होइन, यसको भोलिको समस्या के निम्ताउँछ भन्ने कुरा हो क्या होइन। अब वर्तमानमा देखिरहेको छौँ यहाँ चाहिँ बाजा बाजा सामाजिक सञ्जाल हो होला छ। अनि तपाईँको राई लिम्बू तामाङ मगरको अथवा नेवारलाई हेप्ने कसले भन्दाखेरि छेत्रीले। अब छेत्रीलाई हेप्ने को भन्दाखेरि बाहुन होइन हो। त्यही कारणले गर्दा हामीले बाहुनले गाली गरेका हौँ। अहिले नेपालले त तपाईँको चाहिँ यहाँ छुवाछुत हटिया छौँ यहाँ हुँ भनेर जो चाहिँ आज चाहिँ ठुला ठुला चाहिँ सामाजिक अभियन्ता बनाउँदाहरू, पत्रकार ठुला चाहिँ पत्रकारिता कलाएकाहरू होइन, मन्त्री सांसद बनाउँदाहरू यहाँ के भन्छ यो देशमा छुवाछुत अन्त्य भयो भनेर। तर छुवाछुत अन्त्य भएको छैन, त्यो जिउको तिउनै छ होइन, जिउको तिउनै छ। कसरी जिउको तिउनै छ भन्दाखेरि अझै पनि यो देशको व्यवस्था सुध्रिएको छैन होइन। हिजो त अलिकति त्यो संशोधन मात्रै गरेको हुँ क्या, कालेलाई अथवा रामेलाई श्यामे भनिदिएको मात्रै हो, मान्छे त एउटै हो होइन। सेतो गाईलाई काले गाई भनिदिएको मात्रै हो, गाई त त्यही गाई हो। त्यो भएको कारणले गर्दाखेरि यो कानुन तपाईँको जसरी हिजो 1910 को मुलुकी ऐन अनुसार जातीय व्यवस्था कायम हो, त्यो कारणले गर्दाखेरि यो जातले ठुलो जात सानो जातले जो मान्छेको जब वर्गीकरण गर्यो नि त्यहाँबाट सुरुवात भएको। अनि यसको अहिले हामीले त्यसको परिणाम भोगिरहेको छौँ क्या। कारण भनेको 1910 हो, सुन्नु 1910 हो।
भनेपछि अब जातीय द्वन्द्व हुन्छ।
अनि त्यसको सुरुवात तपाईँको चाहिँ हिन्दू धर्मको कुसंस्कार हो।
हो हो
अनि त्यसलाई व्यवस्थापन गरेर कानुन निर्माण गरेर चाहिँ 1910 को मुलुकी ऐन अनुसार जातीय व्यवस्था लागू गर्यो। अनि त्यसको शिकार अहिले हामी बनिरहेका छौँ।
हो
अब यसले जातीय द्वन्द्व निम्ताउँछ निम्ताउँदैन भन्ने कुरा हो।
हो
अब यही प्रविधि अनुसार यही तरिकाले गइयो त जातीय द्वन्द्व निम्ताउँछ।
हो
अब कसरी निम्ताउँछ भन्दाखेरि अहिले यो देशमा फेरि हामीले के बुझ्दैन भन्दाखेरि यहाँको तामाङ, राई, लिम्बू, मगर, कोचे, मेचे, धिमाल इत्यादि जो कोही अहिलेको संविधानले जनजाति, आदिवासी, दलित भनेका पिछडिएका वर्ग अथवा अल्पसङ्ख्यक भनेकाले के बुझ्नुपर्छ भन्दाखेरि हामी सबै मूलवासी हौँ, हामी मङ्गोल हौँ, एक नम्बर यो बुझ्नुपर्छ। र अर्को नम्बर हामीलाई शोषण दमनमा हामी कसरी परेका छौँ, हामी जाति जातिभित्र कसरी चाहिँ बाजिरहेका छौँ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ।
हो
त्यो भनेको राज्य चलाउने जो षड्यन्त्रकारीहरूले यो अल्पसङ्ख्यक क्या बाहुनहरूले, अब फेरि बाहुनहरू भनेको तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि बाहुन भनेको जात होइन। यो कुरा तपाईँले अब आम जनसमुदायले जबसम्म बुझ्दैन तबसम्म यहाँनिर यो जातीय व्यवस्था अन्त्य हुन्न है। बाहुन भनेको एउटा उच्च कोटिको मान्छे भने होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो देशका मूलवासीहरूले फुटाउ र राजगराको नीति लगाएर हामीमाथि शोषण गरेको छ, यो कुरा बुझ्नुपर्छ। जस्तै अहिलेको वर्तमानको कुरा गरौँ, अहिले रूपा सुनुवार र सरस्वती प्रधान त मूलवासीहरू हो। अथवा स्याप जो
भनेपछि आफू आफूमा
जस्ताको तस्तै के स्यापको ट्याप भन्छ नि होइन, त्यो त अहिले उच्चारण गर्ने भाषा होइन, यो भाषा उच्चारण गर्ने भाषा जस्तोको जस्तै क्या। अब सरस्वती प्रधान पनि त्यो ऊ पनि पेलिने नै हो होइन। अब विश्व उता हाम्रो चाहिँ विश्वकर्मा चाहिँ सुनुवार पनि पेलिने नै हो, कुरा त एउटै हो क्या। तर पेल्ने मेन कारण भने चाहिँ ब्राह्मणवाद हो होइन। अब त्यो जातीय व्यवस्था, त्यो ब्राह्मणवाद हामीले सबैभन्दा पहिला नष्ट गर्नुपर्छ। फेरि म बाहुन, यसको मतलब बाहुन काट्नुपर्छ, मान्छे काट्नुपर्छ, भट्टराई दाल ओली काट्नुपर्छ भने होइन फेरि होइन, बात त्यो विचार मार्नुपर्छ क्या। त्यो कारणले गर्दाखेरि अहिले हामी यसरी राईले लिम्बूलाई अथवा चाहिँ कामीले दमाईलाई, नेवारले कामीलाई यसरी हेपिरहेर चाहिँ हामी हामीभित्र बाज्यौँ भने चाहिँ यसको बेनिफिट, नेट बेनिफिट के, नेट बेनिफिट चाहिँ कसले जान्छ भन्दाखेरि जो राज्य सत्तामा जो आज चलाइरहेको छ, जो अनि यसको चाहिँ तपाईँको जातीय व्यवस्थाको सुरुवातको तपाईँको रिजन, कारण जसले चाहिँ यहाँ निर्माण गर्यो होइन, ती व्यक्तिहरूले नै यसको बेनिफिट लुट्छ। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हिजो बाजेले विभेद गर्यो, नाति त्यही सिकेर चाहिँ विश्वकर्मालाई विभेद गरे होइन। अब यो काठमाडौँको चलन के छ भन्दाखेरि काठमाडौँको नेवारका अधिकांश बाबुआमाहरूले अब हिजो विभेद गरेका थिए, अनि छोराछोरीले पनि त्यही सिक्दै आए होइन। अब अलिकति तपाईँलाई मानवीय गुणतिर जाउँ, मान्छेमा यिनीहरू तिनीहरू भन्ने गुण स्वाभाविक हो। जस्तै चाइनाको एउटा बच्चालाई नेपालमा ल्यायो भने उनले नेपाली बोल्न जान्छ, तर ठुलो मान्छे लिएर यहाँ त्यहाँ के हुन्छ, ड्याङ्ग राखेर त हेलिकप्टरबाट फुट्दै झारेर नेपाली बोल्नु जान्दैन। यो एक्जाम्पल तपाईँलाई होइन। त्यस्तै मैले भनेको चाहिँ के भन्दाखेरि बच्चादेखि जे सिकायो त्यो सिक्यो क्या, हामी सिकेर आयौँ। हिजो जबरजस्ती सिकाइयो, पछि तपाईँको चाहिँ त्यो कल्चरले त्यो अब त्यो विकास भएर आयो क्या। हिजो जबरजस्ती सिकाइयो, विभेद गर्नै पर्छ, ठोक्नै पर्छ, तैँले चाहिँ दमाईले चाहिँ विभेद गर्ने तँलाई कारवाही हुन्छ भनेर चाहिँ हिजो चाहिँ हामीले कारवाही गरेर त्यो जबरजस्ती गरियो, अनि त्यो अहिले चाहिँ वास्तविक त्यो समाजमा विकास भएर आयो। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि विश्वकर्मालाई विभेद गर्ने पनि अथवा विश्वकर्माले विभेद गर्ने त्यो बाहुनको त्यो सिस्टम, त्यो ब्राह्मणवाद नै हो, त्यो हिजोबाट सिर्जना भएको त्यो एउटा विचारै हो। अब मुलुकी नै हो।
1910 को मुलुकी
अब काठमाडौँको नेवारले विरोध गर्ने पनि त्यही हो। त्यो कारणले गर्दाखेरि हामी दाजुभाइ दाजुभाइ बाँझ्यौँ भने यसको बेनिफिट यो देशमा चाहिँ अराजक तत्त्व फैलाउनेले लिन्छ। त्यही कारणले गर्दाखेरि म त के आग्रह गर्न चाहन्छु भने रूपा सुनुवार र सरस्वती प्रधान भनेका एउटै क्या टोकरीका गङ्गटाहरू हुन् क्या, एउटै टोकरीका गङ्गटा हो होइन। दोष दिया दिए अब तपाईँको एउटा गङ्गटा मात्रै निक्लिनु खोज्छ, अर्को गङ्गटाले फेरि त्यो उनीहरू थिचोमिचो गर्छ नि, त्यस्तै हो। हामी टोकरीको एउटा टोकरीभित्र गङ्गटाहरू हौँ, एउटै पीडा छ हामी माथि। त्यही कारणले गर्दाखेरि सकिन्छ भने यदि सकेसम्म एउटा मानवीयताको व्यवहारले र समाजमा यो समाज सुध्रनको लागि एउटा सन्देश दिनको लागि भए पनि तपाईँहरूले हामी त मिलाउने कोसिस गरिरहेका छौँ। दुईजना एक ठाउँमा बसेर चाहिँ एक्सक्युज गर्नुपर्छ। र पूर्वको के भन्छ तराईको चाहिँ दलित र चाहिँ पहाडको दलितले काठमाडौँको नेवारले छुँदाखेरि त्यो दलितले दुख्नुपर्छ, काठमाडौँको नेवारले छुँदाखेरि त्यो दलितलाई र त्यो दलितले छुँदाखेरि यहाँको नेवारले दुख्नुपर्छ, अनि मात्रै हामीले मुक्ति पाउँछौँ। नत्र भए एकजना व्यक्तिलाई कारवाही गर्दैमा, एकजना व्यक्तिलाई थुन्दैमा हामी बिचमा हामी लड्छौँ, हामी मर्छौँ, तर मुक्ति चाहिँ प्राप्ति हुँदैन, यो समस्याको समाधान चाहिँ हुँदैन।
यहाँ रूपा सुनारले के भन्नुहुन्छ भने होइन, उहाँको पक्षको व्यक्तिहरूले के भन्नुहुन्छ भने दलितलाई चाहिँ नेवारहरूले एकदमै हेप्यो होइन र थिचोमिचो गर्यो, रुम भाडासम्म दिनु छोड्यो भन्ने कुराहरू छ।
तपाईँको शब्द सुन्नु, त्यसो भए नेवारलाई चाहिँ बाहुनले हेपेको छैन, कुरा त एउटै हो नि, कुरा एउटै, तपाईँको कुरा मान्नुहुन्छ नि। ल नेवार र राई त उस्तै उस्तै हो, राईले के बाहुनले हेपेको छैन? छ नि, होइन। त्यो यो तपाईँको चाहिँ मानवीय यो वर्गीकरण छ नि, यसलाई नै अन्त्य गर्नुपर्छ क्या। त्यसको लागि यो देशका मूलवासीहरू 1910 तपाईँ किराँती मल्लकाल हेर्नुहोस्, किराँत शासन हेर्नुहोस् होइन, जसले हामीले के सिक्यौँ, पाहुना भनेको भगवान् ईश्वर हो, भगवान् यिनलाई चाहिँ हामीले चाहिँ पुज्नुपर्छ, मान्नुपर्छ, ढोक्नुपर्छ, पहिलो प्राथमिकता दिनुपर्छ। हो, हाम्रो संस्कारले यो सिकायो। तर बाहुनको संस्कारले के सिकायो? जन्मिँदै मान्छे कोही दलित हुन्छ, यो त तुच्छ हो, यिनलाई त छुनु हुँदैन। उठ्ने बित्तिकै बिहान यिनको अनुहार देख्यो भने असभ्य हुन्छ। बाहुनको सिस्टमले अथवा चाहिँ हिन्दू धर्मको कल्चरले त्यो सिकायो क्या। अब हामीले यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, अब हिन्दू धर्मको संस्कार सुधार्नुपर्छ। र के दलित अभियान त केही हाम्रा मान्छे पनि गतिलो छैन नि फेरि, होइन? यो धमिलो पानीमा माछा मार्नुपर्छ भने केही व्यक्तिहरू लागि परेका छन् क्या। म के आग्रह गर्न चाहन्छु भने तपाईँ र म लड्दाखेरि फाइदाको तपाईँलाई हुँदैन, मलाई पनि हुँदैन। काठमाडौँको नेवार र हिमाल पहाड बाहिरका केही दलित संविधानले कोट गरेका दलितहरू लडेर चाहिँ तपाईँहरू बिच त फाइदा न दलितलाई हुन्छ न नेवारलाई हुन्छ। यसको फाइदा भनेको त यो राज्य सरकारले नै जाने हो, होइन? अब अलिकति म कुरा तपाईँलाई यो चुहाउन चाहन्छु। हाम्रो शिक्षा मन्त्री, एक्ज्याक्ट नाम मैले बिर्सेँ, उहाँलाई अलिकति म कुरा गर्न चाहन्छु। यो केस अलिक यो सकिसकेको केस हो क्या। जब चाहिँ उहाँले चाहिँ आफ्नो दम्ब देखाउनु भयो त्यसपछि यो सुरुवात भयो भन्ने खालको किसिमको बाहिरको बुझाइ छ नि, यो पनि गलत हो, यो बुझाइ पनि गलत हो। अब हाम्रो मान्छे के छ भन्दाखेरि तिन फुके भन्छ नि, यो फुकिदिने क्या,
कसैले चाहिँ शिक्षा मन्त्रीले चाहिँ
होइन फुकिदियो, उचालिदियो क्या। अब तपाईँले चाहिँ ल अब जानुहोस्, त्यो सरस्वती प्रधानले चाहिँ तपाईँले चाहिँ अब चाहिँ आफ्नो गाडीमा हाल्नुभयो, उसलाई तपाईँले सेप बनाउनु भने भोलि तपाईँको चुनावी स्पेस पनि बन्छ। यसको मतलब परिचालित भन्दा पनि उनको चाहिँ अलिकति माइन्ड अब हुन्छ डाइभर्ट गरिदियो क्या, समस्या थियो होइन, हाम्रो जो कोही पनि समस्या थियो, अहिले भएको त्यही हो नि होइन।
परिचालित हुनुभयो, डाइभर्ट गरियो,
अब भनौँ न, काठमाडौँको नेवार र चाहिँ तपाईँको चाहिँ हिमालको चाहिँ शेर्पाको पीडा उस्तै हो, तराईको चाहिँ दलित र चाहिँ पहाडको दलितको पीडा उस्तै हो, हाम्रो पीडा त उस्तै हो नि होइन। हामीले पिट्ने लौरो त एउटै हो नि होइन र? हामीले फरक फरक ठाउँमा बसेर कुटे खाएर आएका छौँ होइन। हामीले किचिने, हामीले किचाउने भर्याङ त एउटै हो नि होइन। हामीलाई भर्याङ बनाएर चल्ने व्यक्ति त एउटै हो नि, हामी सबैजना त्यो भर्याङ बनिदिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो फाइदा कसैलाई पनि छैन। यति मात्र के बुझ्नुपर्छ भन्दाखेरि हिजोको सभ्य समाज निर्माण गर्नु छ भने, एउटा मानवीयताको चाहिँ समाज निर्माण गर्नु छ भने, समाजवादको चाहिँ साँच्चै नै समाजवादले चाहिँ एउटा चाहिँ विश्लेषण गरे अनुसार यो देशमा समाजवाद निर्माण गर्नु छ भने यो देशको मूलवासीहरूको हातमा सत्ता आउनुपर्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै
धन्यवाद तपाईँलाई।
सक्यो सर।